सम्पूर्ण नमस्कार। म फेरि आज हजुरलाई ढाड दुख्ने समस्याको योगा, ढाड दुख्ने समस्यामा गर्ने योगाहरू सिकाउन आइसकेको छु है। ढाड दुख्ने समस्यामा कसरी योगा गर्ने त? आज हजुरलाई मैले ढाड दुख्ने सम्बन्धीका योगा, कुन कुन योगा, एउटा पुल बन्ने योगा है, एउटा तपाईँ फटिङ्ग्रो बन्ने योगा है, एउटा चाहिँ साप बन्ने योगा, अर्को चाहिँ तपाईँको बाँदर है, मर्कटासन भन्छ है। यी आसनहरूको नाम हुन्। एउटा के छ सेतुबन्धनासन है, अनि एउटा के छ मर्कटासन, अर्को के छ शलभासन, अर्को के छ भुजङ्गासन। हजुरहरूलाई मैले यी योगाहरू सिकाउँछु है। हामी सुरु चाहिँ के गर्छौँ भने मर्कटासनबाट गर्छौँ है। ल अब चाहिँ भिडियोतिर जानुभन्दा अगाडि मेरो परिचय हजुरलाई थाहा छ, नाम मिलन आचार्य हो, म आयुर्वेद स्वास्थ्यकर्मी हो, हजुरलाई थाहा नै छ। फेरि मैले आफ्नो इन्ट्रोडक्सन पनि पहिला राम्रोसँग दिएको छु छैन त्यो पनि मलाई थाहा भएन। र ढाड दुख्ने समस्या भएको मान्छे कसरी योगा गर्ने, कुन कुन योगा गर्ने मैले भनिसकेँ, नाम भनिसकेँ। यिनी योगालाई 15 दिनसम्म हजुरले यिनको 3-3 सेट, 4-4 सेट, 5-5 सेट गर्नुहोस् होइन। तपाईँको ढाड दुखाइ होइन, नसा च्यापिने सम्भावना सबै तपाईँको खर्लक्कै सकेर जान्छ। यो चाहिँ विश्वस्त भएर हजुरले गर्न सक्नुहुन्छ। ल अब धेरै कुरातिर नलागौँ, योगातिर लागौँ, योगा गरौँ। हजुरले हेर्नुहोस् है, मर्कटासन एकदम सजिलो हो, सबैभन्दा सजिलो मर्कटासन। हामीले पहिला गर्छौँ मर्कटासन। मर्कटासन है, हामी गर्न लागेको के मर्कटासन। मर्कटासन गर्ने बेला हामी चाहिँ पहिला गर्छौँ आनन्दसँग ढल्छौँ है, यसरी सुत्छौँ है। सुतेपछि दुईवटा हातलाई यसरी फिजाउँछौँ, दुईवटा हात फिजाउँछौँ, दुईवटा खुट्टालाई फोल्ड गर्छौँ। खुट्टालाई फोल्ड गरिसकेपछि तपाईँ के गर्छौँ, सास लिँदै खुट्टालाई दायाँतिर, टाउकोलाई बायाँतिर, फेरि सास छोडेर बिचमा, फेरि सास लिँदै खुट्टा बायाँतिर, टाउको दायाँतिर। नै यसको प्रक्रिया कस्तो छ भन्नुहुन्छ भने हामीले श्वास प्रश्वास चाहिँ शरीर तान्दाखेरि श्वास प्रश्वास लिने, शरीर खुम्चिँदाखेरि के गर्छौँ, सरी है, श्वास लिन्छौँ शरीर तान्दाखेरि र शरीर खुम्चिँदाखेरि के गर्छौँ, सास छोडिदिन्छौँ है। खुट्टा जसो माथि फोल्ड गर्नुहोस्, ल गर्नुहोस् है। ल अब हामीले 7-7 पटक, यसको 7 पटक सेट गरौँ है, 7 पटक। ल नर्मल्ली 1 2 3 4, यस्तो भुइँमै आउने है, 5 6 7। मैले चाहिँ सात पटक कसरी गरेँ भन्नुहुन्छ भने एकतिरकोलाई मात्र एक गर्ने, 1 1 2 2 दुईपट्टि फर्केर त्यसरी गरेँ होइन। अब तपाईँको यसैमा हामी गर्छौँ सेतु बन्धनासन गर्छौँ है। सेतु बन्धनासन भनेको के हो, हामी नर्मली यत्तिकै सुतेकै हुन्छौँ होइन। चाहिँ मैले ढाड दुख्ने लागि गरिरहेको छु है। ढाड दुख्नेहरूले म अझ ध्यान दिएर हेर्नुहोस्, सेतु बन्धनासन खुट्टा है, अनि यस्तै नर्मल्ली यति गराएर यसरी पनि उठाउँछ, यो पनि सेतु बन्धनासन हुन्छ, हिपलाई उठाउने है, बुझ्नुभयो। नर्मली तपाईँ यसरी यहाँ माथि यसरी खुट्टालाई तान्नुहोस् होइन, अनि टक्क यसरी खुट्टालाई तान्नुहोस् होइन, खुट्टालाई नर्मल यसरी यहाँ गर्नुपर्छ होइन। अनि खुट्टालाई तानेर पनि के गर्न सक्नुहुन्छ हजुरले, यसरी पक्रेर खुट्टालाई नर्मल यसरी बस्नुहुन्छ, खुट्टालाई पक्रेर पनि गर्न सकिन्छ, यसरी आफ्नो हिप उठाउन सकिन्छ है। फेरि सुरुवात हेर्नुहोस् है, नर्मल्ली सुत्नुभयो, नर्मली यत्तिकै पनि गर्न सक्नुभयो, यत्तिकै नै के गर्न सक्यो, सेतु बन्धनासन गर्न सक्यो। कसरी गर्न सक्यो हुन्छ भने श्वास लिँदै हिपलाई माथि उठाउने, कम्मरलाई माथि उठाउने, सक्ने बेलासम्म होल्ड गर्नुहोस् है। यसरी पनि गर्न सकियो। र नर्मल्ली मैले के गरेको छु, हामीले खुट्टालाई यसरी पक्रेर पनि गर्न सक्यो है।
यस्तै खुट्टालाई चाहिँ अलिकति टाढा राख्नुपर्छ है। ल, यसरी राखेर पनि गर्न सक्यो है। हेर्नुहोस् है, त्यो छोड्दा पनि केही फरक पर्दैन है, पक्र्नै पर्छ भन्ने हुन्न है। यो आसनको नाम के हो? सेतु बन्धनासन है। 3, 4, यो उठाउने है। 5 भयो, कति भयो है? 6, 7 है। अब यसमा हामी के गर्छौँ फेरि? शलभासन गर्छौँ है। शलभासन गर्ने तरिका धेरै हुन्छ हेर्नुहोस् होइन। नर्मल्ली हामीले के गर्छौँ भने यसरी सुत्छौँ है, यो चाहिँ शलभासन हो। यसरी सुत्छौँ र एउटा एउटा खुट्टा उठाउँछौँ पहिला है। दायाँ सास लिँदै उठाउनुहोस्, होल्ड गर्नुहोस्, तन्काएर उठाउनुहोस्, होल्ड गर्नुहोस्, सास फेर्दै छोड्नुहोस्, सास लिँदै खुट्टा उठाउने, सास छोड्दै है। इच लेग 7 टाइम्स, एक पटक भयो हाम्रो है। म अलिक छिटो छिटो गर्छु, अलिक ढिलो लागिसकेको छ है। धेरै गर्नु, मैले बिहानै हजुरलाई युट्युब लाइभमा पनि योगा गरेर पुरै देखाएको छु, हजुरले त्यो लाइभ पनि हेर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ शलभासनमा हामीले दुईवटा गर्न सक्ने चाहिँ मैले हजुरलाई स्याम्पल गरेर देखाइन्छ है। नर्मली के सकिन्छ, दुइटै खुट्टालाई टक्क उठाउन सकिन्छ, यसरी छोड्न सकिन्छ, फेरि उठाउन सकिन्छ, छोड्न सकिन्छ। अनि त्यो सँगसँगै हात र खुट्टा सबैले हात खुट्टा अनि टाउको पनि उठाएर पनि गर्न सकिन्छ है, सास लिँदै।
हामीले के गर्न सक्छौँ? शलभासन गर्न सक्छौँ है। मैले एउटा तिनवटा सिकाएँ होइन, एउटा हजुरलाई मैले सिकाएँ सेतु बन्धनासन, एउटा शलभासन सिकाएँ, अर्को मर्कटासन सिकाएँ, अब मैले सिकाउँछु भुजङ्गासन। भुजङ्गासनमा पनि यसरी गर्ने, हेर्नुहोस्, हात यहाँ तल ट्याक्क छाती तल हात है, अनि खुट्टातिरको भाग उठाउने होइन, कम्मरदेखि माथिको भागलाई सर्लक्क उठाउने, आकाशतिर हेर्ने है। हेर्नु चाहिँ म कसरी गर्छु है, यसरी सुत्दा सास लिँदै एक, यो 7 पटक गरिदिन्छु है। अरू अरू पनि त्यही गरेको छु। शलभासनको धेरै आइटमहरू हुन्छ, शलभासन 3 आइटम, 3 स्टेप 4 स्टेपसम्म गर्न सकिन्छ हामीले है। त्यो मेरो शलभासनको भिडियो छ, त्यसमा पनि गएर हजुरले हेर्न सक्नुहुन्छ है। यो थाइरोइड ग्ल्यान्डलाई पनि स्टिमुलेट गर्छ, अघिको सेतु बन्धनासनले थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर्छ, त्यो कुरा हजुरले ख्याल गर्नुहोस्। थाइरोइड छ भने गर्न सकिन्छ है। अहिले हामीले ढाड दुखाइलाई गरिरहेछौँ, ढाड दुखाइलाई पनि एकदम बेस्ट हो है। कम्मरदेखि माथिको मात्रै है, आकाशतिर हेर्नुहोस् है। कति पुग्यो? मैले त बिर्सेँ है, 4 भयो होला, 4 भयो 3 भयो, 4। अब 3 गरौँ, जति भयो भने ओके है। हजुरले सिक्ने हो, सिक्नुहोस् है। फाइनल अब धन्यवाद हजुरहरूलाई भिडियोहरू देख्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु अहिले नै है। अन्तिम यतिसम्म हेरिसक्नुभयो, यतासम्म आइपुग्नु भने हजुरहरूले पुरै भिडियो हेर्नुभयो, हजुर अन्तिमसम्म आइसक्नु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हो भन्ने विश्वस्त छु। आज गरेका यिनी 4वटा योगासनहरू ढाड दुख्ने मान्छेको लागि अमृत तुल्य हो, अमृत बराबर हो। गरेर हेर्नुहोस्। यो मैले जुन हजुरहरूलाई गरेर देखाएँ 4वटा योगा, यो जस्तै मैले एक स्टेप एक पटक एक सेट सकेँ होइन, यही सेटलाई फेरि तपाईँले 2 पटक, 3 पटक, 4 पटक, 5 पटक कतिपटक सक्नुहुन्छ त्यही हिसाबले गर्नुहोस्। र त्यो गर्नुभयो भने 15 दिनमा हजुरको ढाड दुखाइको समस्या पुरै छ्याक्कै सनसनै हुन्छ है। त्यो कुरालाई हजुरले दुविधा मान्नु पर्दैन। भएन भने हजुरले म्यासेज गर्न सक्नुहुन्छ, तैँले सिकाएकोले भएन भनेर त्यसबारे कुरा गरौँला। होइन भने यदि साइटिका छ, ढाडको समस्या छ, ढाडको समस्या छ, ढाड दुख्छ होइन, नसा च्यापेको समस्या छ, हात खुट्टा झमझमाउँछन् होइन, खुट्टा टेक्न मिलिराखेको अवस्था छैन होइन, त्यस्तो कुनै समस्या छ भने यसमा हजुरले एकदम बेस्ट रिजल्ट, एकदम राम्रो रिजल्ट पाउनुहुन्छ। त्यही भएर यी 4वटा योगासनहरू गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस् त, धन्यवाद।